हेलो गाइस, नमस्ते। आजको भ्लग स्टार्ट गरिसकेको छु। म चाहिँ जङ्गलमा आएको छु ल। के भन्छ, अलिक तलै गर्न मन थियो, मान्छे धेरै थियो, लाज पनि लाग्यो, त्यही भएर गरेन। आज चाहिँ म गुन्द्रुक चौर लग्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई अललाई पनि दबाइदिनुहोस् है त। हामी चाहिँ
जाँदैछौँ गुन्डु चौकमा।
गुन्द्रुक चौरमा।
यो बाटो चाहिँ एकदमै उकालो छ गाइस।
अब यस्तो गर कि बाबा, अब यस्तो गर कि
म चाहिँ बल्ल बल्ल भिडियो खिचिरहेको छु, एउटा हातमा चलाइरहनु भएको छ।
छ्या, यो उयो स्कुटीको उयो ननिकाल।
ए त्यहाँ बाइकहरू छ।
मजाले पहाडहरू निकाल।
यी गाइस पहाडहरू त यो साइड छ, यो साइड चाहिँ
यता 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 यता। लाली गुराँस दिदीहरूले लाली गुराँस टिप्नु भएको छ।
लाल गुराँस।
अब
हेलो गाइस, हातले छेक्छ क्या,
भिडियो स्टार्ट गरेँ न त, हो र?
गरिसके। तल सेकेन्ड चलिरहेछ।
खै म कहाँ छु? ए ल, पहाडहरू पनि देखाऊ है। तिम्रो हातले छेल्यौ त नि केटा।
यति
हामी चाहिँ आएको छ गुन्द्रुक चौर। हेलो, फाइनली हामी यो डाँडामा आएको छौँ। यो डाँडामा कस्तो राम्रो छ हेर्नुहोस् त।
यो डाँडा होइन, यो हो डाँडा।
वा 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 वा, What nice. के हो त यो यस्तो भिड? राम्रो छ है,
अहिले हेलमेट खस्यो भने कहाँ जाला?
खस्दैन।
खस्यो भने के त?
चिन्टो हामी दुईजना आएको छ पहाडमा। अब म यो जङ्गलमा पिकनिक खान थुप्रो मान्छे आएको रहेछ, कराइरहेछ।
म चाहिँ अब रासिङ्गन हान्नेवाला छु नारुटोको
ओहो ओहो, यो चिरेको पहाड हेर्नुहोस्।
रासिङ्गन।
परिचय पाम हिमाल जस्तै रहेछ बहिनी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर। ओ के खस्या खस्या गर्यो?
त्यो मैले ढुङ्गा फ्याँकेको,
म भिर यार। ऊ पारी पहाड कस्तो राम्रो देखिएछ।
ऊ पारी ढुङ्गा,
नगर
एउटा ढुङ्गाको मलाई
ल, let's go. ऊ यहाँ हेर्नु, दुईटा गाई, ठुलो गाई हान्दैन।
हान्छ।
हामी चाहिँ आइसकेको छ गुन्द्रुक चौरी। के साना साना कुन गीत पो, कुन गीत पो? फिलिङ्गे अचारवाला हाम्रो डोना थापा अनि हुनुहुन्थ्यो नि को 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 को, उहाँहरूले सुटिङ गरेको ठाउँमा आइपुगे हामी चाहिँ। ल हेर्नुहोस् त माथि पहाड कस्तो देख्यो।
यो गाईले आज मलाई
वाउ, हान्दैन बाबा, नडराउ प्लिज। कति डराएको हो र, हान्दैन क्या। र हामी आइसकेको छ सरर हेर्नुहोस् है त। म आएको छु कि छुइनँ नि थाहा छैन, यति धेरै घाम चर्को छ, ठ्याक्कै 12 बजेको छ यहाँनिर। अनि तपाईँहरूलाई देखाउन आइपुगेको छु चौर। ल हेर्नुहोस् है त चौर। ठुलो दुईटा गाईहरू हुनुहुन्छ यहाँनिर, माताजीहरू हुनुहुन्छ यहाँ।
एरोप्लेन भएकोमा पनि जाउँ न मामु।
हान्छ है माताजीहरू आयो है, माताजीहरू यहाँ थुप्रै आइसक्नु भएको छ। के भन्छ, सुटिङको लागि आउनुभएको होला सायद उहाँहरू।
डराउनु भयो होइन तपाईँ पनि?
सुटिङको लागि धेरै मान्छेहरू आइराख्नुहुन्छ यहाँ। ल हेर्नुहोस् त, यही हो है फिलिङ्गे अचारवाला भिडियो गर्नुभएको ठाउँ।
मामु हाम्रो स्कुटीमा गोबर गर्ने र
गर्दैन गोबर, केही गर्दैन, कति डराएको हो र। हेर्नुहोस् त ल कति राम्रो छ। वाउ, सरर
अहिले हान्छ नि, सिङ कति चुच्चो छ।
ल है पहाड कति म भन्दा नि अग्लो छ भाइ यो गाई त, अलिक छोटै रहेछ तर।
तर हाम्रो स्कुटीलाई घेऱ्यो नि,
कति डराएको र, केही गर्दैन।
के गर्दैन अब।
बाफ रे बाफ, फिलिङ्गे अचार तरेमाज्यू के छ विचार, हाम्रो डोना थापा। अनि खै कसले गर्नुभएको थियो सुटिङ, यहीँनिर हो है, यहीँनिर हो। हेर्नुहोस् है, हेर्नुहोस्, मजाले हेर्नुहोस्, आँखा खोलेर दिल खोलेर मनको ढोका खोलेर मजाले हेरिदिनु होला मेरो भ्लगलाई। सब्सक्राइब, कमेन्ट के के गर्नु पनि सबै गरिदिनु होला ल। अब म एकछिनबाट चाहिँ ऊ तल एरोप्लेन छ, एरोप्लेननिर गएर तपाईँहरूलाई एरोप्लेन देखाउँछु है त। ओरिजिनल एरोप्लेन छ, ओरिजिनल। ऊ माथि चाहिँ पाइलट बाबा हो है, ऊ त्यो डाँडा चाहिँ जस पाइलट बाबा हो। अस्ति न मैले नेक्स्ट भिडियोदेखि अर्को भिडियोबाट देखाएको जुन थियो नि, म चाहिँ ऊ त्यहाँबाट ठ्याक्कै त्यो पोइन्टबाट खिचेर हजुरहरूलाई यही ठाउँ देखाएको थिएँ ल। अस्तिको मेरो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला, यदि हेर्नुभएको छ भने चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा छ।
कमेन्टमा लिङ्क छ। कमेन्ट।
गाइज हामीले फ्रीको पाउडर क्रिम लाउँदै लाउँदै आएको ल। ए हेर्नुहोस् यस्तो छ बाटो।
मेरो मुख सेतै भइसक्यो क्रिमले।
अम्मामा है, फ्रीको क्रिम पाएको नि त, राम्रो हुन्छ यसले। वाउ गाईहरू कस्तो राम्रो ठाउँ छ।
उता तल दुईटा गाई चरिरहेछ।
I'm a nature lover नि त। सो कहाँ गयो कि भन्नु होला, एरोप्लेन देखाउनु गएको गाइज, देखाउनै पर्दा एरोप्लेन त होइन त। ल हेर्नुहोस् है एरोप्लेन, एरोप्लेन मजाले देखाउँछु। मलाई त गर्मी नै भयो यार, कहाँ गएछ? अम्मामामा शुभम त उता पुगेछ। ल एरोप्लेन हेर्नुहोस् है। अस्ति मैले टिकटकमा लगाएको थिएँ है यो एरोप्लेन, मैले झन्डै उडाएको भनेर गफ हानेको छु नि त म, थोरै थोरै गफ हानेको थिएँ क्या, थोरै थोरै चाहिँ। ल हेर्नुहोस् त एरोप्लेन यस्तो डेन्जर छ। गुन्डु चौरको एरोप्लेन यही हो है गाइज, यति हेर्न मन छ भने आउनु होला कृपया। आमा यति हिँड्दै कति स्यासा बढेको भाइ मलाई, चस्माको दाम बसेछ भाइ। ल कति चर्को घाम लागेको। एरोप्लेनको कम्प्लिटली फुल भिडियो देखाउँछु ल। ल हेर्नुहोस् त भत्काएर केही छैन, पहिला त कति राम्रो थियो, कहीँ भत्केको नि छैन। ल यो बाँदर त चढिसकेछ टुप्पोमा, लड्छ है। ल एरोप्लेनलाई
उतादेखि बल्ल बल्ल चढे
कसले चढाउनु भयो नि?
एक्लै।
अम्मा तिमी कसरी झर्छ है म थाहा छैन। ल ल कति धेरै आउनुहुन्छ यहाँनिर घुम्न, हेर्नुहोस् त भत्काएर केही छैन। कतै बिचरा कति टाढादेखि एरोप्लेन छ भनेर घुम्न आउनेहरूलाई त विरक्तै लाग्छ होला। यो मेन चाहिँ एरोप्लेन होइन, आर्मीहरूको ट्रेनिङ सेन्टर हो, ट्रेनिङ गर्ने ठाउँ हो, जो सेन्टर पनि होइन, ट्रेनिङ गर्ने ठाउँ चाहिँ रे है मैले नि सुनेको। यहाँनिर पहिला पहिला आर्मीहरू कति धेरै ट्रेनिङ गर्थ्यो अरे। पहिला पहिला हामी आउँदा त यो धेरै राम्रो थियो, जस यो भत्केको थिएन, चिटिक्क परेको राम्रो थियो। अहिले त हेर्नु फोहोर बनाएर अब उता उहाँहरूले सुन्ने गरी भन्न नि नमिल्ने है, आएर यस्तो गर्नु त राम्रो होइन नि, तास खेलेर फोहोर पारेर। म चाहिँ यसको विरोधी हो है, बिल्कुल विरोधी, यो राम्रो कामै होइन। Hello hello monkey, how are you? OMG danger देखियो, डेन्जर he. ल गुड, वाउ। आजको भ्लग के कस्तो हुँदैछ हेरेर इन्जोय गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् है त कमेन्टमा। ल बिल्कुल एरोप्लेनको मुनि छु, आऊ हामी जाने हो, आऊ ल प्लिज। हेर्नुहोस् यहाँ चाहिँ ट्रेनिङ गर्नुहुन्छ अरे क्या आर्मीहरूले। अब अहिले त आउनुहुन्छ हुन्न थाहा छैन, पहिला पहिला त आर्मीहरू यहाँ बसेको पनि हुन्थ्यो। जस कोरोनाको टाइममा हामी आउँदाखेरि यहाँ आर्मीहरू बसिराखेको हुन्थ्यो, जस हामी यहाँ घुम्न आउँथ्यो पठाउँथ्यो क्या घर, कोरोनाको टाइममा यहाँ बस्नु दिँदैन थियो। जस घुम्न चाहिँ आएको हो त्यति बेला पनि।
तपाईँ चढ्नु।
यता तल कसैको होला बुवा, मेरो होइन यो।
तलको होइन।
तपाईँ यहाँ बसेर बेच्नुहुन्छ?
पानी लैजानु, पानीहरू।
ए ल
पानी खाने।
खान्छस् पानी, घरै गएर खान्छस् ल।
अब कति टाढो छ।
छैन के के बेच्नु ल्याउनु भएको रहेछ बिचरा। आज बुवाको धेरै उयो होस् व्यापार हुन्छ बुवा।
माछा छ, पानी छ, कुरकुरेहरू छ, चिप्सहरू छ।
छ नि त नि त। के ल जाऊँ हामी चाहिँ ऊ यहाँ बसेर every night I see you गर्नु रे क्या कुरो। ल है हामी अर्को दुनियाँ आइपुग्यौँ, हेर्नुहोस् त अर्को दुनियाँ। वाउ कति राम्रो पहाड, हेर्नुहोस् त। रिसाएर हैरान छ कोही कोही भुसतिरेहरू।
म भुस्टिपुगेँ।
ल अब म यो पहाड सरर देखाउँछु ल एकपल्ट गाइजहरू। ल यसलाई चाहिँ भन्छन् गुन्डु चौर। हेर्नुहोस् त गुन्डु चौर कस्तो दामी छ। ओइ ए म त यसले बजायो भनेर ऊ माथिबाट गयो नि मान्छे, तँलाई मैले माथिबाट जाऊँ भनेको कति रमाइलो हुन्छ त्यताबाट जाँदा नि। ल केही छैन, यो चाहिँ भुइँचालोले लडाएको होला सायद, घरहरू नयाँ नयाँ नि बनिएको छ। यहाँ कति धेरै प्लटिङहरू पनि छ ल।
कस्तो
कसै कसैको धेरै पैसा छ भने किन्दा हुन्छ, आहा कुरो कि होइन। ल अब चाहिँ अनि यो चाहिँ मह आएको छु कि छुइनँ हेर्देऊ त, आएको छु फुल।
बाटो पनि छ। आएको छैन।
यो चाहिँ गुन्डु चौर हो। हजुरहरू आएर रमाइलो नाचगानदेखि लिएर tour सबै गर्न सक्नुहुन्छ।
Bye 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 good guy. अब भिडियो
अनि के भन्छ मलाई यो गुन्डु चौरमा चाहिँ अब यो वैशाखमा चाहिँ यति धेरै काफल पाक्छ नि, यति धेरै काफल पाक्छ, काफल खान आउनु होला है, सम्पूर्णलाई अनुरोध छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला,
सुतेर पनि ठोक्दिने।
किनभने मेरो थोरै छ, म भर्खर स्टार्ट गरिरहेको मान्छे हो।
म एउटा चिज भन्न चाहन्छु है त यो भ्लगमा।
आया अनि के भन्छ आमा छोराको फाइट परिरहेको छ, किनभने उसले हलाइदिरहेको छ क्या मेरो क्यामेरा। अनि यहाँ आएर अझै कति धेरै बाँकी ठाउँहरू बाँकी नै छ ठाउँहरू देखाउन, मैले तपाईँहरूलाई कम्प्लिटली सबै देखाइनँ किनभने टाइम पनि त्यस्तै छ। अनि अहिले हरियो परियो पनि अलिक छैन क्या, अब वैशाखमा चाहिँ ठ्याक्कै हरियो परियो पनि हुन्छ, त्यति बेला अब अभियसली कम्प्लिटली देखाउँछु तपाईँहरूलाई मेरो भिडियोमा। यो जुन नअटाएको ठाउँहरू छ तपाईँहरूलाई अटाएर देखाउने प्रयास गर्नेछु। आजलाई चाहिँ यति नै, टाटा बाई बाई।
यो ठाउँ चाहिँ सूर्य विनायक भक्तपुर जिल्लामा पर्छ। नमस्कार।
अनि गुन्डु त भनिनस् त,
सूर्य विनायक भक्तपुर जिल्ला वडा नम्बर 7 गुन्डुमा पर्छ यो गुन्डु चाउर।
कति नम्बर वडा? ल गुड बोय, गुड बोय, ल ताली।
नमस्कार।
Thank you so much है, जतिले पनि यो मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यही इन्डिङ गर्दै तपाईँहरूले जति पनि इन्जोय गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Hello, thank you so much गाइजहरू, मेरो भिडियो हेरिदिनु भयो, धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने मेरो भिडियो हेर्न मन छैन भने पनि, यदि मन छैन भने पनि प्ले गरेर यत्तिकै छोडिदिनुहोस् है त, प्ले गरेर यत्तिकै छोडिदिनुहोस्। तपाईँको थोरै सपोर्टले मेरो के भन्छ सब्सक्राइबर बढ्छ, त्यही भएर सब्सक्राइब पनि गरिदिनुहोस् है त। धेरै माया, bye bye, thank you so much हेरेर साथ दिनुभएकोमा धेरै माया, thank you so much, bye bye.